हर हर बास आयो फुपै।
आयो आयो आयो, झर्लक्कै बुहारीको अनुहार देखिलियो।
त्यसपछि चाहिँ नि अनि ड्युटी जाने बेला पनि त्यही बिलोज सुँग्थेँ, ड्युटी त्यही घर राख्थेँ, ड्युटी जान्थेँ। हामी चाहिँ फेरि घर साँझ सुत्ने बेला पनि त्यही बिलोज सुँग्थेँ फुपै। हामी चाहिँ खाना खाइन सुत्थेँ, हजुर निद्रा लाग्थ्यो।
निन्द्रा लाग्जान्थ्यो होला नि।
हामी चाहिँ कोही अरू अरू कोही सँगसाथीहरूले त कता कता अन्त अन्त जाउँ भन्थे, म त कहीँ गइनँ, त्यही बिलोज सुँगेँ, ड्युटी गरेँ।
भन्थे भन्थे सुँग्दै
त्यसपछि आएँ। अब चाहिँ आउने
ती बुला सुँग्दै 3 वर्ष बिताइलियो।
3 वर्ष त्यही बिलोज सुँग्दै सुँग्दै बिताएँ। आफ्नो जनाइ लायो मान्छे फुपू, जनाइ छोर्याएको छैन, त्यही बिलोज सुँगेँ, जनाइ लाएँ।
हो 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 सुँगे।
अब चाहिँ आएँ फुपू, आउने बेला पनि त्यही बिलोज ल्याइदिएँ।
राम्रो गरिछौ, राम्रो।
अहिले पनि पक्ष पक्षमा राखिराखेको छु।
ठिक छ ठिक छ। जति राम्रो इमान्दार,
साँच्चै हो दिदी, किन ढाँट्नु र?
जति राम्रो इमान्दार अनुशासित रहेछौ तिमी त।
साँझ आफ्नो त्यही त,
यस्तै सबै बुहारी बगालहरूले यस्तै भनाइ पाउन् के, यस्तै पोइ पाउन् के, यस्तै बुलस मात्रै सुँग्ने,
त्यही छ। अब मेरो ज्वाइँ पनि नाम लिछ फुपै।
अरू सन्चरी नसुङ्ने।
मेरो ज्वाइँ पनि नाम लिछ। मेरी सान्चरले चाहिँ कस्तो काम गर्छ, घरमा तिउन ताउन रोपेको छ, लौकामा खामो गाड्छ फुपै, काँक्रा रोपेको छ, तिउन ताउन रोपेको छ, भिन्डी रोपेको छ।
ओहो, पठाइदिए है घर गयो भने
हुन्छ, म तिमीलाई हलले पठाइदिउँला फुपू, हलले अब तिउन खाने
जति महँगो पर्छ होला त्यो त।
मिठो हुन्न त्यो त।
किन होइन?
आमादै
हलल्या
हजुर
त्यो हलले जति महँगो पर्छ के गरेर पठाउला त।
तरकारी।
नै जति महँगो परे पनि कोसेली त्यही हलले पठाउला फुपू।
उडारे लिगन भए पनि पठाइदिए। खातामा नाम लेखे भयो, नाम पो के गरेर कुलप्रसाद के भन्छ, कुलबहादुर,
मेरो त त्यो बाहुनले कुलबहादुर हो के र फुपै, अरूले त कोहीले के भन्छन् कोहीले के भन्छन्, अब यस्तै हो।
भविलाल पनि भन्छन् कोहीले नि।
बाहुनले राखेको नाउँ कुलबहादुर वली हो। कथामा चाहिँ अब सान्चरी गराएको छु मैले ममता खड्कालाई, ल्वाङ छोरो सान्चरी।
अरे तिमीसित बोल्ने तिनी ममता खड्का हुन्।
ममता खड्का चाहिँ सान्चरी कथाकी हुन्। वास्तविक साइनो चाहिँ हाम्रो मामा भान्जीको हाम्रो अब ऊ हो।
मामा भान्जे।
अझ यहाँ दाइका साइनोले त अझ बहिनी पर्ने रहेछन् तिनी, अब यहाँ आएन, आज नयाँ थाहा भयो अझ।
ए
माया बस्यो कलेजी छेउ छेउमा।
ल हेर्नुहोस्।
हे मैले पनि हाँस्ने रम्ने तिर्सना मेटाएँ, हे मैले पनि हाँस्ने गाउने तिर्सना मेटाएँ, दाङमा आउँदा दुईटा ओली भदैलाई भेटाएँ, माछी बस्यो। त्यो अघि यहाँ काटी बस्यो अर्को भदैले त भ्यागुटा समाचार सुन्ने भन्थे भयो।
ए
समाचार सुनाइदेऊ त हामी सुन्छौँ।
हुन्छ, नमस्कार।
दे।
यो रेडियो बिग्रियाको हो। म ओली वंश चित्रालेखीबाट बिहान 3:30 बजेको समाचार दुइटै कान थुनेर सुन्नुहोस्। दर्शकहरू, सुरुमा यस प्रसङ्गका प्रमुख खबरहरू। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते, 24वटा गङ्गटाहरूको मृत्यु। घाइते माछाहरूको उपचार भने तुलसीपुरमा रहेको एक होटेलमा हाडीघोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई हुँदै गए राति पवन ओलीको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा टमाटर पचाक पुचुक, 25वटा आलु पचाक पुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। र सल्यानको थरकोटमा गिठा र तरुलको लडाबाट टेलिफोन सेवा र विद्युत सेवा एकैसाथ सञ्चालनमा आउँदा त्यस आसपासमा रहेका सम्पूर्ण जनावरहरू खुसीले हर्षित। एउटा बनेवल गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागेर बनेवल ठाउँको ठाउँ घाइते। दर्शकहरू, अब समाचार विस्तारामा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते भएका छन् भने 24वटा गङ्गटाहरूको मृत्यु भएको छ। आफ्नो घरमा आएका पाहुनालाई खुवाउनको लागि खुसी भई माझी जाल लिएर खोलामा जाँदा जाल प्रहार भएको थियो। जाल प्रहार भइसकेपछि 24वटा माछाहरू घाइते भएका छन् भने 2 दर्जनभन्दा बढी गङ्गटाहरूको मृत्यु भएको छ। घाइते माछाको उपचार भने तुलसीपुरमा रहेको एक प्रतिष्ठित होटेलमा हारीगोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले बताएकी छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको अर्को पुरानो बासी सडेगलेको हल्का चुकिलो समाचार अनुसार गए राति पवन ओलीको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप भएको छ। टमाटरले आलुको बोक्रो चोरेको आरोप लागेपछि भएको दोहोरो झडपमा परी 24वटा टमाटर कचाकचुक भएका छन् भने 25वटा आलुहरू पचाकपुचुक भएका छन् भने 2 दर्जनभन्दा बढी आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका आलुहरूको समूहलाई खोज्नको लागि भने कुटो र कोदालोको समूह खट्याएको स्थानीय समाचारदाता एकान सिंह लोतीरामले बताएका छन्। त्यसैगरी भर्खरै मात्र प्राप्त भएको अर्को पुरानो बासी सडेगलेको समाचार अनुसार सल्यानको थरकोटमा गिठा र तरुलको लडाबाट टेलिफोन सेवा र विद्युत सेवा सञ्चालनमा आएको छ। 234 वर्षको कडा मेहनतका प्रयासका बावजुद त्यस जङ्गलमा बसोबास गर्ने चमेरो, चिल, लामखुट्टे, बटाई, उडिस, उपियाँ, बनेवल, राँगा, र हरिणहरूको समूहले उक्त ठाउँमा बिजुली बत्ती सञ्चालनमा ल्याएका हुन्। बिजुली बत्ती सञ्चालनमा आइसकेपछि बत्ती उज्यालो भई टेलिफोनहरू चार्ज गर्नको लागि सहज भएको छ। हतार हतार गएर एउटा बनेवल र एउटा राँगो गएर मोबाइल चार्ज गर्न लाग्दा 333 भोल्टको करेन्ट लागेर उक्त बनेवल ठाउँको ठाउँ घाइते भएको छ। घाइते भएको बनेवललाई उपचारको लागि गिद्ध र चिलहरूको समूह खट्याएको स्थानीय समाचारदाता जातीय नियममा टोक्नेले बताएका छन्। अब मौसम। धनगढीमा 4 लिटर 5 बाथी 2 माना 1 चम्चा 4 बिरको 1 लुटे 2 खोप्या 4 पाङ्री 2 ढब्बु 4 बिरको पानी पर्यो। बुटवलमा 2 लिटर 5 पाथी पानी पर्यो। तुलसीपुरमा पानी नपरेर हाहाकार मचियो। जुम्लामा 4 लिटर 3 तुरको 1 हर्बे पानी पर्यो भने अमेरिकामा गर्मी बढेपछि त्यसभित्र रहेका सम्पूर्ण माछाहरू शीतल ताप्नको लागि नजिकै पिपला रुखमा बस्न परे। हवस् त यस्तै पुरानो बास गरेको समाचारको साथमा ओली वंश चित्रालेखी पुनः भेट्ने बाचा गर्दै अहिलेलाई यो बिग्रिया रेडियोबाट फुत्त भएर निक्लिन्छ। हल्ला नगर्नु होला। नमस्कार। यही हो फुपू।
समाचार त कहाँ सिक्याउ, म त यो समाचार सुने मेरो दिमागै गोलमोल भयो।
फुपू हाँसेको देखेर मग्न पनि हाँसौँ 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 लाग्यो फुपू, फेरि धाउ धाउ खटाएन भने के गरौँ?
जति जाने रहेछौ कहाँ पढ्यौ। समाचार कस्तो लाग्यो त आमा?
धेरै रमाइलो, धेरै रमाइलो लाग्यो।
एकदम राम्रो लाग्यो।
बल्ल मन उक्यो नि।
अर्जाले अर्जा पनि बिचै भेटाउने अनि यहाँ बाबु न कहिले धर्म आऊ हेर,
नजिकै भेटाउने थियो, भेटाइयो। बरु त्यसलाई भेट्नु धोको छ
अघि नि
त्यसलाई भेट्ने धोको त्यसलाई यी भगवान्ले ल्याइदिएको।
खै
फेरि ढोकरेर छ नि उनले त।
ढोक गर्छु, खुट्टामा ढोक गर्छु ल्याउनु। हजुरको आशीर्वाद लागोस्।
ल तिमीलाई प्रशंसा गर्ने बित्तिकै ढोक्टा घप्लक घप्लक नि।
क्या त।
भित्र मेरा हृदयबाट धर्नेसाबाट आफै ह्वात्तै आइजान्छ फुपू, क्या गरौँ, ढोक रोक्नै सक्दिनँ।
आज दिनमा जम्मै 10 चोटि मात्रै ढोक गर्यौ क्या?
अब आज गरेपछि 6 वर्षसम्मलाई पुगिन्छ फुपू, भोलिबाट यिन दाईसँग भेट हुँदैन। अब के गरौँ? खै फुपू ल्याऊ, ढोक गर्छु म त तिम्रो हातमा।
उता
यता ल्याऊ यता।
आशीर्वाद भरे।
के छ फुपू, सबै नाम्रै छौ घर भाइ?
नाम रहेछु भरे।
सुँगुरको दुध खाने नाम्रो हुन्छ, दुध हुँदैन नि। सुँगुरको त मासु खाने हो क्या र?
सुँगुरको कहाँ दुध खाउला तिम्रो बाजे, तिमी पनि के भन्छ? रक्सी पानी यता चल्थ्यो चल्दिन्थ्यो भरे उसलाई
चल्दैन
नै
चल्दैन नि।
चल्दैन।
त्यो त खाँदैन। हा बिना पानी घट्ट चल्ने हाम्रो निगाल चुला, बिना पानी घट्ट चल्ने हाम्रो निगाल चुला, जति खाए उति मोला बाफु खोला मुला, जति खाए उति मोला।
पानी घाटा चल्ने हाम्रो निगाल चुला, मुला जति खाए उति मुला।
होइन।
यता उम्ल्या छ कि
यतै उम्ल्या त्यता हुँदैन।
उम्ल्या भए उमालेल्नुस् नबसाल्नुस्।
हे फुपूसँग भेट हुँदा आज मन खुसी भो, फुपूसँग भेट हुँदा आज मन खुसी भो, सधैँभरि यो ज्यानलाई आत्मै बुर्कुसी भो।
चैत भो माथि बस्यो।
माछी बस्यो माछी बस्यो खोलीको लेउलेउमा, माया बस्यो कलेजी छेउ छेउमा।
ए माछी, ए माछी।
माछी बस्यो खोलीको लेउलेउमा, माया बस्यो कलेजी छेउ छेउमा।